नमस्कार, म कलाकार सीताराम कटेल धुर्मुस।
अनि म कुञ्जना घिमिरे सुन्तली।
आज चाहिँ हामी निकै लामो समयको अन्तरालमा हामी धुर्मुस सुन्तलीकै गेटअपमा एउटा म्युजिक भिडियो हामीले खेलेका छौँ। विजय अनुरागी युट्युब च्यानल मार्फत हिजो मात्रै यो भिडियो चाहिँ रिलिज भएको छ।
रिलिज भयो।
विजय अनुरागीको शब्द, त्यसैगरी देवी घरतीज्यू र भागीरथ चलाउनेको स्वरमा रहेको अत्यन्तै मिठो ए मैया ए सैया बोलको चाहिँ गीतमा हामीले अभिनय गर्ने अवसर प्राप्त गरेका छौँ। हामी धन्यवाद दिन चाहन्छौँ विजय अनुरागी भाइलाई र धन्यवाद दिन चाहन्छौँ जेरी भण्डारी भाइलाई, जसले यो भिडियोलाई कोरियोग्राफी गर्नुभएको छ। सम्पूर्ण टिमलाई धन्यवाद पनि दिन चाहन्छौँ यो अवसरका लागि र नजिकै रहेको तिजका लागि यहाँहरूका लागि एकदमै राम्रो भाका अथवा निकै नाच्ने एउटा यो सिर्जना छ र यो चाहिँ यहाँलाई पनि पक्कै मनपर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र हामी अनुरोध पनि गर्न चाहन्छौँ, जसरी हाम्रा अघिल्ला सिर्जनाहरूलाई यहाँहरूले माया गरिदिनु भएको थियो, हास्य व्यङ्ग्य सिर्जना सँगसँगै विभिन्न गीत सङ्गीतका म्युजिक भिडियोहरूमा पनि हामी बेला बखत आउने गर्थ्यौँ।
छमछमी नाच्ने भनौँ न।
एनिभर्सरीको अवसरमा पनि हामी म्युजिक भिडियो प्रस्तुत गर्थ्यौँ अभिनय गरेर। त्यसै गरी यो ए मैया ए सैया बोलको यो गीतलाई पनि यहाँहरूले माया गरिदिनु हुनेछ भन्ने कुरामा आशावादी छौँ र त्यही अनुरोध गर्नका लागि हामी यहाँहरू समक्ष उपस्थित भएका हौँ।
हजुर, पक्कै पनि धेरै कुरा त सीतारामजीले भनिसक्नु भएको छ। विशेष त यो गीत नै मिठो छ है, एकदम तिज गीत भनेपछि ठ्याक्कै तिजको झल्को दिने गीत छ कि। ए यो गीतभित्र रहेको टुक्काहरू यति मिठो छ नि, यस्तो मजा आउँछ कि भोलि पर्सि तिज, अब तिज त आइ नै सक्यो, लगभग लगभग कतिको घरमा तिज सेलिब्रेसन हुँदैछ, काहीँ पार्टी प्यालेसमा हुँदैछ। हामीलाई त तिज, हामी नारीहरूलाई त स्पेसल तिज लागि नै सकेको छ होइन। के गीतमा डान्स गर्ने, कस्तो तिज गीत होला भन्ने तपाईँहरूलाई कति क्युरियोसिटी हुन्छ, भइरहेको हुनसक्छ नि त। सो हिजो मात्रै रिलिज भएको विजय अनुरागी युट्युब च्यानलमा गएर तपाईँहरूले ए मैया ए सैया भन्ने खोज्नुभयो भने चाहिँ ठ्याक्कै भेट्नुहुन्छ। हामी धुर्मुस सुन्तली बनेर त्यो गीतमा अभिनय गरिराख्दाखेरि साँच्चै नै हामी दुईजनालाई पनि हेर्दा मजा आएको थियो कि धेरै वर्षपछि हामीले कस्तो गर्छौँ होला, हामी आफैलाई पनि कौतूहलता थियो अनि धेरै दर्शकहरूको मनमा पनि थियो कि धुर्मुस सुन्तलीलाई फेरि हेर्ने भनेर। त्यो हेर्ने चाह चाहिँ केही हदसम्म स्टार्ट भएको हो कि भन्ने तपाईँहरूलाई पनि फिल हुनसक्छ होइन। सो त्यो कारणले गर्दा पनि हामीलाई माया दिनुहोस्। अनि यो गीत मिठो भएको कारणले हामीले काम गरेका छौँ, जोडिएका छौँ र सँगसँगै हाम्रो विजय अनुरागी युट्युब च्यानल किन भनिराख्दाखेरि चाहिँ विजयजी चाहिँ पहिलादेखि नै धेरै वर्षदेखि नै चाहिँ उहाँ गीत सङ्गीत क्षेत्रमा हुनुहुँदो रहेछ। हामीले प्रत्यक्ष रूपमा कुराकानी गर्न पाएको थिएनौँ, यो जानकारी पाएको थिएनौँ। जब उहाँले दुबईबाट, हाल उहाँ चाहिँ दुबईमा हुनुहुन्छ होइन, अब आफ्नो घाँस बाँस कपासको लागि गीत सङ्गीतलाई चाहिँ माया गर्दा गर्दै पनि बाध्यात्मक अवस्थाले अहिले चाहिँ परदेशी जीवन बिताइरहनु भएको छ होइन। उहाँलाई आफ्नो जन्मभूमिको माया त छँदै नै छ, आफ्नो गीत सङ्गीतमा नि यति धेरै उहाँलाई माया मोह रहेछ कि उहाँ छोड्न सक्नु भएको छैन। सो त्यो कारण उहाँले।